म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित आवश्यक कुरा सिक्न सक्नुहुन्छ। आजको यस भिडियोमा नयाँ वर्ष 2074 सालको राशिफल बताउनेछु। योभन्दा पहिलाका भिडियोहरूमा धनु राशिसम्म राशिफल बताएको छ भने आजको यस भिडियोमा मकरदेखि मीनसम्मको राशिफल बताउनेछु। आफ्नो राशिफल जान्नको लागि पुरा भिडियो हेर्दै रहनुहोला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको लागि नयाँ वर्षको ग्रह गोचर हेर्दा सुरुको समयमा आद्य साढे शनिले गर्दा मानसिक चिन्ता बढ्न सक्छ। पारिवारिक झैझमेलामा पर्न सकिन्छ। पेट टाउकोसँग सम्बन्धित स्वास्थ्यमा सजग हुँदा राम्रो हुन्छ। छिटो रिस उठ्ने, मनमा अनावश्यक कुरा आउने गर्नाले व्यवहारमा परिवर्तन आउन सक्छ। साथीभाइको स्वार्थमा फस्न सकिने देखिन्छ भने जेठको दोस्रो हप्ताबाट भने बौद्धिक क्षमता बढ्ने, जागिर या व्यापार व्यवसायमा सफलता मिल्ने, पढाइमा राम्रो सुधार आउने, कुटुम्बको साथ मिल्ने, राजनीतिको क्षेत्रमा र सरकारी जागिरमा आबद्ध हुनेहरूको लागि विशेष सफलता हात पर्ने देखिन्छ। सामाजिक कार्यमा सहभागी हुन सकिएला। सन्तान पक्षबाट लाभ मिल्ला। लामो समयको वाद विवाद टुङ्गिन सक्छ। आफूभन्दा ठुलाबाट मान प्रतिष्ठा मिल्न सक्छ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ। कृषि, खाद्यान्न र सामाजिक क्षेत्रमा पेसा बनाउनेको लागि ठूलो सफलता हात पर्न सक्छ। मङ्सिरबाट भने पारिवारिक समस्या उत्पन्न होला। सामान्य सामानहरूको चोरी हुन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। मावली पक्षबाट धोका हुन सक्छ। पैतृक सम्पत्तिमा वाद विवाद आउन सक्छ। फाल्गुनबाट भने भाग्यले साथ दिन सक्छ। सम्पत्ति जोड्ने अवसर मिल्न सक्छ। बोलीले गर्दा काम बन्न सक्छ। शत्रुहरू पराजित हुन सक्ने, पठन पाठनमा उन्नति हुन सक्छ। धार्मिक कार्यमा सहभागी भइएला। कामकाजमा नयाँ सोच विचार आउन सक्ने देखिन्छ। समग्रमा मकर राशि हुनेहरूको लागि जेठ, असौज र फाल्गुनको समय ज्यादा सफलतादायक हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि नयाँ वर्ष 2074 को ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। वर्षको सुरुवातमा हिम्मत बढ्नेछ। दाजुभाइको सहयोग मिल्न सक्छ। कामकाजमा सकारात्मक परिवर्तन आउला। लामो समयको परिश्रमको फल मिल्न सक्छ। बोली व्यवहारले प्रभावित पार्ने समय देखिन्छ। समाजमा प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। सन्तानबाट खुसी मिल्ला। साथीभाइको सहयोगले काम बन्न सक्ने देखिन्छ। नयाँ समाचारले मनमा खुसी मिल्ला। धार्मिक कार्यमा रुचि बढ्न सक्ने देखिन्छ। साउनको सुरुवातबाट भने शत्रुपक्षबाट सहजग भएको राम्रो हुनेछ। कृषि, पशु चौपायाबाट हानि होला। गोप्य कुरा जोपाईलाई नभनेको राम्रो हुनेछ। चिसो ढाडसँग सम्बन्धित स्वास्थ्यमा सजग भएको राम्रो हुनेछ। पठन पाठनमा बाधा व्यवधान आउन सक्छ। कार्तिकबाट भाग्यले साथ दिनेछ। धन सम्पत्ति जोड्नेमा ध्यान जाला। लामो दूरीको यात्रा होला। वैदेशिक रोजगारको पनि अवसर मिल्न सक्छ। पढाइमा सफलता मिल्ला। मनोरञ्जनात्मक कार्यमा सहभागी भइएला। प्रेम सम्बन्धको सुरुवात हुन सक्छ भने विवाहितको लागि दाम्पत्य जीवनमा सुधार आउला। मार्केटिङ, ब्याङ्किङ, कस्मेटिकको व्यापार व्यवसाय गर्नेको लागि विशेष सफलता मिल्न सक्छ भने खेलकुदमा आबद्ध हुन चाहनेहरूको लागि राम्रो अवसर आउन सक्छ। लामो समयपछि आफन्तको जमघटले मनमा उत्साह बढ्नेछ। नयाँ पेसाको थालनी हुन सक्छ। माघ महिनामा पारिवारिक सम्बन्धमा मनमुटाव आउन सक्छ। स्वास्थ्यमा अस्थिरता आउन सक्छ। मानसिक तनावले गर्दा कामकाजमा समस्या आउला। हिम्मत बढाएको राम्रो हुने देखिन्छ र फाल्गुनबाट पुनः राम्रो हुने देखिन्छ। जग्गा जमिन जोड्ने, नयाँ जागिरको अवसर मिल्ने, व्यक्तित्वमा सकारात्मक परिवर्तन आउने देखिन्छ। समग्रमा कुम्भ राशि हुनेहरूको लागि नयाँ वर्ष राम्रो भए तापनि साउन, भदौ र माघको समय केही कष्टदायक हुने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि नयाँ वर्ष 2074 को समयमा ग्रहहरूको गोचर अवस्था राम्रो नै देखिन्छ। सुरुको समयमा आर्थिक हिसाबमा सकारात्मक परिवर्तन आउन सक्छ। आफ्नो बोलीले गर्दा नबनेको कामकाज बन्न सक्छ। आर्थिक सञ्चयमा ध्यान जान सक्छ।
आफन्तको सहयोग मिल्न सक्छ। पढाइमा राम्रो उन्नति होला। समाजसेवामा ध्यान जान सक्छ। असारबाट भने हल्का पेट, ज्वरो र रक्तचापसँग सम्बन्धित स्वास्थ्यमा सजग भएको राम्रो हुने देखिन्छ। हतारमा ठुलो निर्णय नलिएको राम्रो हुने देखिन्छ। साझेदारीमा काम गर्नेहरूको लागि तनाव बढ्न सक्छ। पठन पाठनमा बाधा आउला। प्रेममा चञ्चलता बढ्न सक्छ। विलासितामा ज्यादा ध्यान जान सक्छ। पौषबाट भने स्त्री पक्षबाट लाभ मिल्ला। नसोचेको मित्रजनसँग भेटघाट होला। वैदेशिक यात्राको अवसर मिल्ला। नोकरीमा मान सम्मान मिल्ने देखिन्छ। मुद्दा मामिलामा जित होला। पिताको साथ मिल्नेछ। गीत सङ्गीत या मनोरञ्जनमा रुचि बढ्नेछ। आध्यात्मिक क्षेत्रमा रुचि बढ्न सक्छ। सामाजिक स्वास्थ्य र शिक्षासँग सम्बन्धित पेसामा आबद्ध भएकाहरूलाई नयाँ वर्ष विशेष रहने देखिन्छ र राम्रो चर्चा पाउने वातावरण मिल्न सक्छ। समग्रमा मीन राशि हुनेहरूको लागि नयाँ वर्षमा वैशाख, जेठ, पुस र फाल्गुनको समय ज्यादा राम्रो हुने देखिन्छ। यदि हजुरहरूको लागि हाम्रा भिडियोहरू राम्रो लाग्छन् भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रा यस्तै ज्ञानवर्धक नयाँ भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।